वैशाख 5 गतेसम्म नेपालमा यदि कुनै पनि सामाजिक सञ्जाल दर्ता भएन भने त्यस्तो अवस्थामा त्यो सामाजिक सञ्जाल ब्यान हुन सक्छ भनेर तपाईले न्युज सुनिराख्नु भएको छ होला। तर के तपाईलाई लाग्छ नेपालमा अहिले रिसेन्ट सिनेरियोमा हेर्ने हो भने सामाजिक सञ्जाल बन्द होला त? मलाई लाग्छ त्यस्तो हुँदैन होला र हुनु पनि हुँदैन। कुनै पनि सामाजिक सञ्जाल अहिले रिसेन्टली जुन नेपालमा चलिरहेको छ त्यसमा धेरै जसो क्रिएटरहरूले काम गरिरहेका छन्। फेसबुकमा पनि त्यस्तै तरिकाबाट काम गरिरहेका छन्, युट्युबमा पनि काम गरिरहेका छन्, टिकटकमा पनि काम गरिरहेका छन्, इन्स्टाग्राममा पनि काम गरिरहेका छन्। त्यसैले गर्दा त्यसलाई त्यसरी ब्यान गर्नुभन्दा पनि नियमन गर्नको लागि के कसरी अगाडि बढ्न सकिन्छ आगामी समयमा त्यसतिर ध्यान दिँदा बढी उपयुक्त हुन्छ। मैले रिसेन्टली यो न्युज रिड गर्न पनि खोजेको थिएँ, म देखाउन चाहन्छु। यहाँनिर म हाम्रो पात्रोको प्रविधि सेक्सनमा जब गएँ, यहाँ गइसकेपछि यहाँनिर विभिन्न न्युजहरू छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। तोकेको समयभित्र दर्ता नभए सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने भनेर एउटा न्युज रहेको छ। र त्यस्तै तलपट्टि हेर्न सक्नुहुन्छ के सरकारले नेपालमा फेसबुक र ट्विटर बन्द गर्न लागेको हो भनेर यो न्युज पनि रहेको छ। यस्तै न्युजहरू जुन छन् सामाजिक सञ्जाल ब्यान गर्नुपर्छ भन्ने खालका न्युजहरू अहिले रिसेन्टली भेटेका छैनन्। म पुरा समाचार पढ्नुहोस्मा जान्छु। यहाँ जाँदाखेरि हेर्न सक्नुहुन्छ it seems you have landed on a wrong page भनेको छ। भनेपछि यस्ता खालका न्युज अहिले हटाइएका छन्, जसले गर्दा मलाई के लाग्छ भने आगामी समयमा यो ब्यान हुने कुरा चाहिँ हुँदैन होला। त्यसैले गर्दा अब आगामी समयमा यस्ता खालका सामाजिक सञ्जाल प्लेटफर्महरू जुन नेपालमा अहिले चलिरहेका छन् त्यस्ता प्लेटफर्महरूमा मलाई लाग्छ क्रिएटरको लागि केही एक्स्ट्रा कुरा गरिदिने हो वा रिक्वेस्ट गर्ने हो भने पक्कै पनि उनीहरूले मान्न सक्छन्। जस्तै फेसबुक एउटा यस्तो प्लेटफर्म हो जसबाट आउटसाइड कन्ट्रीमा, हाम्रोभन्दा बाहिरका कन्ट्रीहरूमा एकदमै राम्रो इन्कम गर्ने गर्छन् क्रिएटरहरूले। यदि नेपालमा पनि फेसबुकलाई मोनिटाइजेसनको प्रक्रियामा लैजाने हो भने त्यस्तो अवस्थामा क्रिएटरले इन्कम गर्न सक्थे र क्रिएटरले गरेको इन्कममा सरकारले 5% ट्याक्स त लिने गर्छ हो, त्यसबाट केही न केही पैसा सरकारलाई आउने थियो। त्यसैले गर्दा सरकारले फेसबुक जस्तो प्लेटफर्मलाई नेपालमा पनि मोनिटाइजेसनको फिचर दिनु पर्यो भनेर रिक्वेस्ट गर्ने हो भने त्यो बेस्ट हुनसक्छ जस्तो मलाई लाग्छ। अहिलेको सिनेरियोमा हेर्ने हो भने तपाईँले युट्युबलाई हेर्न सक्नुहुन्छ। नेपालमा युट्युब मोनिटाइजेसन गर्न सकिन्छ। युट्युब मोनिटाइज गरेर हामीले युट्युबबाट कमाएको पैसा नेपालको ब्याङ्कमा ल्याउन सक्छौँ। नेपालको ब्याङ्कमा प्रत्येक महिना मेरो पैसा पनि आउँछ। नेपालको ब्याङ्कमा त्यो पैसा आइरहँदाखेरि हामीले प्रत्येक महिना 5% ट्याक्स तिर्ने गर्छौँ। यसबाट सरकारलाई धेरै फाइदा भएको छ। त्यस कारणले मलाई के लाग्छ भने सरकारले पहिलो काम गर्नुपर्ने हुन्छ, फेसबुक जुन छ नि फेसबुकलाई मोनिटाइजेसनको लागि रिक्वेस्ट गर्नुपर्छ कि नेपालमा रहेका जति पनि क्रिएटर छन् तिनीहरूलाई तपाईँहरूले मोनिटाइज गर्नको लागि इलिजिबल गराउनु पर्यो। यदि त्यस्तो भयो भने जस्ट यहाँनिर हामीले मोनिटाइजेसन फिचरको थ्रु आफ्नो प्रोफाइलबाट इन्कम गर्न सक्छौँ। किनभने अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने यहाँनिर विभिन्न फिचर त रहेका छन् तर नेपालमा हामीले यसलाई इनेबल गर्न सक्दैनौँ। दोस्रो कुरा, यदि नेपालमा रहेका ब्याङ्क अथवा नेपालमा रहेका वालेटहरूको माध्यमबाट हामीले फेसबुकमा डाइरेक्टली एडहरू चलाउन सकिन्छ भने त्यो पनि हाम्रो लागि बेस्ट हुन सक्छ। किनभने तपाईँले हेर्न सक्नुहुन्छ मार्केट प्लेसमा अहिले धेरै व्यक्तिहरूले यस्ता सामान सामग्रीहरू बिक्री गरिरहेका। यस्तो अवस्थामा यदि हामीले पनि मार्केट प्लेसमा सामान बिक्री गर्ने वा यस्ता खालका कामहरू गर्न सक्यौँ वा यसमा हामीले कतिपय अवस्थामा आफूले कुनै पनि सामान राखेको छ, कुनै पोस्ट राखेको छ, त्यसलाई हामीले एज अ पोस्ट राख्दाखेरि एड चलाउन सक्यो भने त्यसबाट पनि मलाई लाग्छ धेरै व्यक्तिहरू जसले अहिले आफ्नो सप चलाइरहेका छन् उनीहरूले सजिलैसँग फेसबुकमा आएर एडभर्टाइज गरेर सजिलैसँग आफ्ना सामान सामग्रीहरूलाई अनलाइनमा बिक्री वितरण गर्न सक्थे। त्यसैले गर्दा सरकारले यसमा पनि पहल गर्न सक्छ। भनेपछि फेसबुकले प्रोभाइड गर्ने विभिन्न फिचरहरूलाई नेपालमा एलाउ गर्नु पर्यो, मोनिटाइजेसनको फिचरलाई एलाउ गर्नु पर्यो, साथसाथै एडहरू चलाउनुको लागि नेपालका वालेटहरूलाई लिङ्क गर्न सक्ने वा नेपालको वालेटको थ्रु त्यहाँनिर डाइरेक्टली हामीले पैसा पेमेन्ट गर्न सक्ने व्यवस्था ल्याउन सक्ने हो भने त्यो पनि यसको लागि बेस्ट हुनसक्छ। इभन यसमा गरिएको इन्कम, जति पनि पैसा इन्कम हुन्छ त्यो सबै पैसालाई नेपालको ब्याङ्क एड गर्न मिल्ने गरी फेसबुकले त्यो सिस्टम ल्याउन सक्छ वा कुनै पनि सामाजिक सञ्जालले त्यो सिस्टम ल्याउन सक्छ भने त्यो पनि मलाई लाग्छ नेपाली क्रिएटरको लागि बेस्ट हुन्छ। र साथसाथै यसमा लगाउने हाम्रो लगानी जुन छ नि त्यो लगानी बापत सरकारले वा हामीले कमाएको पैसा बापत सरकारले केही न केही ट्याक्स लिने गर्छ। त्यो ट्याक्सबाट पनि नेपाल सरकारलाई एकदम धेरै फाइदा हुनेछ। भनेपछि रिसेन्टली नेपाल सरकारले यो गर्ने हो भने बेस्ट हुन्छ। तपाईँले अहिले केही समय पहिले हेर्नुभयो टिकटक नेपालमा फेरिबाट अनब्यान भयो, तर तपाईँले त्यहाँनिर हेर्नुभयो भने अझै पनि टिकटकले नेपालमा अनब्यान भए तापनि टिकटक अरू धेरै कन्ट्रीहरूमा मोनिटाइज गरेर हामीले इन्कम गर्न सक्छौँ, तर नेपालको परिप्रेक्ष्यमा अझै पनि टिकटकबाट हामीले कुनै पनि इन्कम गर्न सक्दैनौँ, मोनिटाइज हुँदैन नेपालमा। यदि नेपाल सरकारले दर्ता यहाँनिर तबसम्म नलिएको भए, जबसम्म टिकटकले मोनिटाइजेसनको लागि इलिजिबल गर्दैन नेपाललाई, तबसम्म हामीले यहाँनिर तपाईँलाई टिकटक चलाउन दिन्नौँ भनेको भए आज सबै क्रिएटरहरूले नेपालबाट नै आफ्नो टिकटक आइडीलाई मोनेटाइज गराउन सक्थे, तर सरकारले त्यो बेलामा पनि गल्ती गर्यो, जसले गर्दा अझै पनि हामीले टिकटक आइडीलाई मोनेटाइज गराउन सकिरहेका छैनौँ। त्यस कारणले मलाई के लाग्छ भने अहिले रिसेन्टली कुनै पनि सामाजिक सञ्जाललाई बन्द गर्नुभन्दा पनि सरकारले त्यो सामाजिक सञ्जालले दिने सबै फिचरहरू जस्तै इन्स्टाग्राम पनि मोनेटाइज गर्न मिल्छ, फेसबुक पनि मोनेटाइज गर्न मिल्छ, टिकटक पनि मोनेटाइज गर्न मिल्छ, यिनी सबैलाई मोनेटाइज गर्नको लागि नेपाललाई एलिजिबल गराउनुहोस् भनेर रिक्वेस्ट गरेको भए मलाई लाग्छ उनीहरूले मान्थे र त्यस्तो अवस्थामा क्रिएटरले पैसा कमाउँथे। क्रिएटरले पैसा कमाउँदाखेरि बाहिरबाट आएको डलरको हामीले ट्याक्स तिर्दाखेरि सरकारलाई एकदमै धेरै फाइदा हुन्थ्यो। यस्तो गरेको भए बेस्ट हुन्थ्यो जस्तो मलाई लाग्छ र मलाई लाग्छ आगामी समयमा बन्द त हुँदैन, तर बन्द नभए तापनि यहाँनिर युट्युब अथवा फेसबुक, टिकटक वा कुनै पनि प्लेटफर्म चलाइरहँदाखेरि हामीलाई कुनै पनि फाइदा भने छैन, किनभने त्यसबाट हामीले आफ्ना कन्टेन्ट क्रिएट गरेर राखेर बेनिफिट लिन सकिरहेका छैनौँ। त्यसैले गर्दा तपाईँलाई के लाग्छ कि मैले भनेको कुरा ठिक हो कि नै, तलपट्टि एग्री वा डिसएग्री भनेर कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यसको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। तपाईँले पनि यस्तै तरिकाबाट कुरा उठाउनुहोला। हेरौँ आगामी समयमा के हुन्छ, कुनै पनि अपडेट आयो भने पक्कै पनि तपाईँलाई यो च्यानल मार्फत मैले अपडेट गराउनेछु। त्यसैले आगामी समयमा यस्तै अपडेट पाउनको लागि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.